किरा लागेर चाहिँ यसरी जुन विभिन्न किराहरू लाग्ने, जुन यो सिमीमा किरा लाग्ने, तरकारी बारीमा विभिन्न किरा लागेर चाहिँ सत्यनाश भइरहेको थियो। त्यो किरालाई हामीले हटाउनका लागि आज हामीले एउटा विधि अपनायौँ, एउटा औषधि छर्कने विधि, एउटा घरायसी विधि र एउटा बजारमा हामीले निःशुल्क रूपमा पाउन सकिने एउटा यो बट्टाभित्र यस्तो खालको बट्टाहरू पायौँ र यसलाई चाहिँ हामीले भित्र के छ भन्दाखेरि औषधि झुन्ड्याएका छौँ, जुन पासो जस्तै हो, सोली पासो जस्तै हो, तर यो हामीले घरमा बनाएको सोली पासो है साथीहरू। त्यसले गर्दा चाहिँ सिमीहरूमा चाहिँ किरा लाग्ने, कुहिने विभिन्न समस्याहरू थिए नि, त्यो समस्या चाहिँ आजबाट हाम्रो हटेर गइसकेको छ। र विभिन्न औषधिहरू छर्किने क्रम पनि हामीसँग अत्याधिक धेरै मात्रामा थियो, तर त्यो विधि पनि हामीले बाट पनि मौरीहरू मर्ने लगायतका कामहरू हुन्थ्यो, त्यो पनि समस्याहरू चाहिँ समाधान भएको छ साथीहरू है। त्यो मर्ने सम्भावना पनि हटाउनका लागि चाहिँ है। यसमा चाहिँ प्रशस्त मात्रामा किराहरू जम्मा भएको छ। यसमा चाहिँ किराको समस्याले गर्दा, यहाँ चाहिँ किराको समस्याले गर्दा यति धेरै मात्रामा किराहरू लाग्थे नि, सिमीहरू, बोडीहरू लगायतका विभिन्न कुराहरू, जुन कुराहरू चाहिँ हामीले नलागोस् र त्यसबाट हटोस् र मौरीहरूलाई पनि असर नगरोस् र जुन वरिपरिको वातावरणमा असर नगरोस् भनेर हामीले यस्तो पासो जुन ट्याब अर्थात् पासो ल्याएका छौँ र यो पासोबाट चाहिँ यिनीहरूलाई चाहिँ नियन्त्रण गर्न सबैभन्दा सजिलो, जुन लहरे बालीका लागि भिन्दै, जुनार सुन्ताका लागि भिन्दै पासो र विभिन्न मोहनी पासोहरू बनाइसकेपछि यिनीहरूलाई चाहिँ हामीले सजिलैसँग हटाउन सक्छौँ। र हामीले यी चाहिँ विष छयौँ भनेदेखि यति हप्ता उति हप्ता खाने भन्ने हुन्छ। त्यस कारणले गर्दा हामीले विष पनि छरेका छैनौँ। नजिकै मौरीहरू प्रशस्त मात्रामा छन्, मौरीहरूको झारलाई पनि असर गरेन र सँगै यसले चाहिँ धेरै कुराहरूबाट चाहिँ हामीले संरक्षण पाउन सक्यौँ। अब म देखाउन चाहन्छु तपाईँलाई, यो भित्र हामीले यसरी एक हप्ता भनौँ, सायद 4-5 दिन भयो होला, यसरी हामीले यसरी पासो हामीले पारेका थियौँ, यसरी पासो बनाएका थियौँ, जुन यो हामीले चाहिँ पानी खाने बोतललाई चारैपट्टि मजाले प्वाल पारेका थियौँ। र त्यसपछि हामीले किरा यो अलिकति सिमीहरू प्रशस्त मात्रामा यो एरियामा सिमी टन्नै छ, फलेको टन्नै प्रशस्त मात्रामा त्यो एरियामा हामीले राखेका थियौँ। एक हप्तामा यति धेरै किराहरू चाहिँ मरेको छ। यहाँ हेर्नुहोस्, यी 60वटा होलान्, अझै यो भित्र पनि टन्नै छन्, अड्केर बसिरहेका छन्। र यसरी हामीले किराहरूलाई चाहिँ पासो पारेर चाहिँ हामीले मार्न सक्छौँ र यिनीहरूलाई चाहिँ हामीले हटाउन सक्छौँ साथीहरू है। अब योलाई चाहिँ हामीले भिज्न दिनु हुँदैन, पानीबाट भिज्नु भयो भने चाहिँ अलिकति यसले चाहिँ राम्रोसँग काम गर्दैन। त्यसपछि मजाले हामीले यस तरकारीहरू बारीहरू प्रशस्त भएको ठाउँमा हामीले यो झुन्ड्याएका थियौँ। यो चाहिँ पानी नपसोस् भन्ने लक लगाएको, माथिबाट चाहिँ झुन्ड्याउने बाहेक भएन हेर्न साथीहरू है। ल म यसलाई झुन्ड्याइदिन्छु यहाँ फेरि।
मैले मजाले झुन्ड्याइसकेको छु। यो चाहिँ पासोमा चाहिँ हामीले यसरी बट्टामा यहाँ तल चाहिँ मजाले अहिले पनि देख्न सक्नुहुन्छ, यसरी भएको थियो। त्यसपछि हामीले जब यसरी पासोहरू चाहिँ हामीले बनाउन सुरु गऱ्यौँ त्यसपछि एउटा पनि किरा लाग्ने कुहिने सम्भावना चाहिँ रहेन साथीहरू। त्यसैले गर्दा हामीले यसरी जति धेरै मात्रामा सिमीहरू बोडीहरू लगायतका कुराहरू लाउँछौँ त्यस्तामा पनि हामीले यसरी मजाले फल्न सुरु गरिरहेको छ, फुलिरहेको छ प्रशस्त मात्रामा। यसरी लहरे बालीहरूलाई चाहिँ मजाले यस्तो खालको पासो चाहिँ असाध्यै राम्रोसँग हुँदो रहेछ। हामीले चाहिँ अब यो हिउँदे सिमी लगायतका विभिन्न सिमीहरू लगाउँछौँ भने यस्तो खालको पासो चाहिँ हामीले लगातार लाउन सक्छौँ साथीहरू है। मजाले फलिरहेको छ, मजाले पातमा लागिरहेको छ, हामीले देख्न सक्छौँ। यति स्वस्थकर चाहिँ हामीले उत्पादन गरेका थिएनौँ। र यहाँ चाहिँ हामीसँग यो छ, यसलाई पनि हामी एउटा पासो बनाइन्थ्यो, अलिकति टाढा भएकोले गर्दा। त्यति मजाले चाहिँ यसमा चाहिँ किराहरू लाग्ने कुहाउने सम्भावना जति धेरै हुन्थ्यो अझै पनि यो टाढा भएर चाहिँ अलिकति समस्या भएको हुनसक्छ। हामीले अलिक तल एरियामा राखेका थियौँ र यो नजिकै एरियामा राखिसकेपछि यसले चाहिँ कुहाउने र विभिन्न लहरे बालीहरूमा तरकारीजन्य बालीहरूमा चाहिँ यसले ठुलो क्षति पुर्याइरहेको थियो। अहिले चाहिँ क्षति पुर्याउने सम्भावना असाध्यै कम हुँदै गइरहेको छ। त्यसले गर्दा हामीले यसरी यस्ता बालीहरू चाहिँ लागि चाहिँ जुन हामीले लहरे बालीको पासो ट्याब अर्थात् पासो बनाउन सक्छौँ र हामीले घरमै पनि प्लास्टिकको पासोको माध्यमबाट हामीले बनाएपछि यो चाहिँ अलिकति मजाले अडिएको छ, पर्ने सम्भावना नि असाध्यै कम र कुहिने हुन्थ्यो सबै यो चाहिँ कामै नलाग्ने हुन्थ्यो। त्यो चाहिँ असाध्यै राम्रोसँग कुहिएको छैन साथीहरू है। त्यही भएर मैले अनिवार्य रूपमा तपाईँहरूले त्यस्तो खालको पासो लाउनुहोस्। मौरीलाई पनि तपाईँलाई त्यसबाट क्षति भएन, किनभने जुनले योलाई क्षति गरिरहेको छ तपाईँले औषधि छर्नुहुन्छ भनेदेखि यदि यो पनि विषाक्त भयो र फल पनि विषाक्त भयो, सँगै तपाईँ हामीले तरकारी पनि लामो समयसम्म खान मिलेन र नजिकै भएका विभिन्न जीवजन्तु मानिसहरूलाई पनि ठुलो असर गर्न सक्छ नि त, जुन छरेको औषधि स्प्रे गरेकोले। र यसले चाहिँ भने कुनै पनि असर नगर्ने भएकोले गर्दा यसरी अझै पनि यसरी दुला पाइरहेको छ। किनभने यो अलिकति हामीले एउटाले मात्रै भ्याउँदैन, निकै एरिया छ भने निकै एरियामा हामीले राख्नुपर्ने हुनसक्छ साथीहरू है। त्यो भएकोले गर्दा थप हामीले यसलाई चाहिँ विस्तार गरेर हामीले यसरी चाहिँ म साथीहरू, तपाईँले पनि यही ढङ्गबाट विभिन्न बालीहरू लगाउने प्रयास गर्नुहोस्। 100% तपाईँले स्वस्थकर ल, यो ढङ्गले हामीले सिमीलाई चाहिँ औषधिबाट चाहिँ हामीले मुक्त गरायौँ, किराबाट मुक्त गरायौँ। औषधि पनि अलिकति सुरक्षित खालको यसरी राख्न सकिन्छ। घरायसी तपाईँले यदि मलमूत्र विसर्जन बनाउन सम्भावना नभएको क्षेत्र छ भनेदेखि चाहिँ हामीले यति राम्रो बनाउन सक्छौँ है त साथीहरूलाई। यसै गरी काम गर्नुहोस् ल।